धान रोपाईँको सिजन चलिरहेको छ। किसानलाई रोपाईँको मात्र होइन, मल खोज्ने चटारो पनि छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार धान रोपाईँ गर्ने मुख्य सिजनमा 1,50,000 टन मल चाहिन्छ। तर सरकारी गोदाममा आवश्यकताभन्दा आधाभन्दा कम मल मात्रै छ। अहिले कृषि सामग्री कम्पनी र साल ट्रेडिङको गोदाममा जम्मा 70,000 टन मौजात छ। यसले किसानको माग धान्न सम्भव छैन। सरकारी काम कहिले जाला घाम। यसपालि पनि रोपाईँको सिजन सुरु भइसकेपछि बल्ल G2G मार्फत अपुग मल ल्याउने तयारी सरकारले थालेको छ। यता सरकारले अनुदान मार्फत मल बाँड्ने गरे पनि किसानले भने चाहे जति मल पाउन सकेका छैनन्।
छ अनि हामी बिहानदेखि लाइनमा छौँ होइन। पहिलो कुरा नाम टिप्नै गाह्रो छ, मान्छे जनसङ्ख्या धेरै भएर होइन। त्यसपछि एउटा लाइन लाग्नु, लाइन लागिसकेपछि 10 किलो 15 किलो पाउने, अब चाहिने पर्याप्त अब 50-60 किलो कमसेकम एउटा व्यक्तिहरूलाई चाहिन्छ। एकदम न्यून न्यून अवस्था।
कति पाउनु भएको छ यहाँले मल?
अहिले त मैले पाएको छैन, पाइए 10-15 किलो हो बढीमा पाउने भए।
50 बोरा मल यहाँ रहेछ भनेपछि अब यहाँ 5 किलो पर्ने भयो एकजनालाई भनेपछि यो जनताले के भन्यो भने सबै हामीले बरु नगरपालिका यहाँ लगेर जाने, हामीले यो बुझाइदिन्छौँ, हामीलाई चाहिएन भनेर भनेको छ है।
समस्या खेती खादले भेट्छ, तपाईँहरू कसरी गर्छ खेती, गरिब आदमी मर्छ, ल ल त्यसै हुन्छ।
नेपालीको मुख्य बाली धान रोपाईँ गर्ने बेला वर्षै पछि रासायनिक मलको अभाव हुन्छ। यस वर्ष पनि रोपाईँ गर्ने बेला भएपछि पहाडदेखि तराईसम्मका किसान रासायनिक मलको खोजीमा लागेका छन्। पछिल्लो 5 वर्ष यता रासायनिक मल किन्न सरकारले वार्षिक औसत 30 अर्ब रुपियाँ विनियोजन गरेको छ। अर्को आर्थिक वर्षका लागि अघिल्लो वर्ष नै मल खरिद गर्न पाउने सुविधा कृषि मन्त्रालयले छ, तर भने जति कहिल्यै ल्याउन सकेको छैन। गत वर्ष 5,30,000 टन ल्याउने लक्ष्य ल्याए पनि 3 लाख टन पनि आउन सकेन। विनियोजित बजेट अनुसार मल खरिद गर्न नसक्नुमा मन्त्रालयकै कमजोरी देखिएको छ।
यतातिर हामीले ग्लोबल टेन्डरबाट लिँदाखेरि सप्लायरै कम छन्, तपाईँहरूलाई थाहा पनि होला। जम्मा जम्मी अहिले मार्केटमा केही वर्ष भयो, 1-2 वर्ष जति भयो, जम्मा जम्मी 3वटा सप्लायरहरू छन् होइन। पहिलाको हाम्रो खरिद प्रक्रियामा मूल्यको हाम्रो जुन उ थियो नि लागत अनुमान, त्यो लागत अनुमान चाहिँ धेरै पहिला तयार हुन्छ। अनि यो आर्थिक प्रस्ताव खुल्ने बेलासम्म त त्यो त धेरै पुरानो मूल्य भइसकेको हुन्छ। त्यस कारणले हाम्रो लागत अनुमानमै नपर्ने गरिकन ठेक्का के अरे यो उनै नहुने, टेन्डरै नपर्ने खालको समस्याले गर्दाखेरि पनि भएको हो।
तत्काल थप मल आयात हुन नसक्ने भएपछि सरकारसँग सरकारी तवरमा 30,000 टन मल ल्याउने प्रक्रिया अघि बढाएको मन्त्रालयको भनाइ छ।
त्यसमध्ये यहाँले प्रश्न राख्नुभएको G2Gबाट, भारतबाट G2G प्रक्रियाको 30,000 मेट्रिक टन युरिया आउँदैछ। कलकत्ता अब लगभग कलकत्ता आइसक्यो, उता भन्छौँ हामी, त्यो पोर्टमा आएको छैन, उतातिर तपाईँको हाइसीमा त्यहाँ आउँछ। त्यहाँ आएपछि यता डायमन्ड हार्बर भन्छ त्यहाँ आउँछ, त्यहाँबाट अनि बल्ल पोर्टमा आउने हो।
सरकारले यसरी ल्याउने मल किसानको खेतमा कहिले पुग्छ भन्नेमा भने मन्त्रालय नै पक्का छैन। नेपालमा वार्षिक 7 देखि 8 लाख टन रासायनिक मलको माग हुन्छ। सरकारले भने वार्षिक 3 देखि 4 लाख टन हाराहारीमा मात्रै आपूर्ति गर्दै आएको छ। 2079मा सरकारले भारतसँग 5 वर्षमा 9 लाख टन रासायनिक मल सरकारी तवरमा खरिद गर्ने सम्झौता गरेको थियो, तर चौथो वर्षसम्म यो प्रक्रियाबाट जम्मा 35,000 टन मात्रै मल आएको छ। त्यही कारण अहिले भारतबाट ल्याउने भनेको 30,000 टन पनि आयात हुन्छ भनेर ढुक्क हुने अवस्था छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।